हेर्नुहोस्, तपाईँ हामीले बोल्ने शब्द र बर्खाको भेल लगभग लगभग उस्तै उस्तै नै हो। किनकि बर्खामा उर्लिएको भेलले उसको बाटोमा पर्ने पहाड सहाड ढिस्को सबलाई भत्काउँदै फोड्दै अगाडि बढ्छ र आफ्नो छुट्टै बाटो बनाउँछ। त्यस्तै तपाईँ हामीले बोल्ने शब्दले पनि कसैको मुटुमा बिझ्यो वा छोयो भने त्यसले पनि उसको जिन्दगीको बाटो नै मोडिदिन सक्छ, जीवन परिवर्तन गरिदिन सक्छ। त्यसैले बर्खाको भेल र तपाईँ हाम्रो बोलीमा त्यो शक्ति हुन्छ। अब त्यो शक्तिलाई बर्खाको भेल जस्तै विनाशकारी बनाउने हो कि रत्नाकर डाकुबाट वाल्मीकि ऋषि बने जस्तै आफूलाई सुधार्ने हो, त्यो भने तपाईँ हाम्रो आफ्नै हातमा छ। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त यतिखेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका सुपुत्र जयवीर सिंह देउवाको शुभ विवाह समारोहमा उनकी माता आरजू देउवाले नाचेको कुरा सामाजिक सञ्जालभरि चर्चाको विषय बनेको छ। त्यसैले यही चर्चाबाट कार्यक्रम सुरु गर्न चाहन्छु, किनकि रजतपटमा यतिखेर टिप्पण टापन र टिप्पणी भन्ने स्लोगन थपिएको छ। त्यसर्थ थोरै टिप्पणी आरजू देउवाको सो नृत्यप्रति। कतिले आरजू देउवाको यो नृत्यलाई सकारात्मक रूपमा लिएका छन्। छोराको बिहेमा आमा नाच्नु स्वाभाविक भएको भन्दै प्रतिक्रिया दिएका छन् भने अधिकांशले यो नृत्यको खिल्ली उडाएका छन्। हेर्नुहोस्, आफ्नो छोराको विवाहमा आमा नाच्ने चलन, अझ भनौँ छोरा दुलै लिन जन्ती लिएर बेहुलीको घर गएको बेला यता बेहुलाको घरमा रत्यौली खेल्ने चलन अहिलेको होइन, परापूर्वकालदेखि नै चलिआएको एउटा परम्परा नै हो। त्यसैले यो नृत्यलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ हामीले। तर कुरा कहाँनिर गएर बिग्रियो भनेदेखि, त्यसो त आरजूले हिन्दी र नेपाली गीतलाई मिक्स गरेर एउटा गीत बनाएकी थिइन् र त्यही गीतमा नाचेकी थिइन्। तर अपलोड गर्नेले के गर्यो, नेपाली गीतलाई काटेर हिन्दीमा नाचेको मात्र अपलोड गरिदियो र जसमा आरजू ट्रोलको शिकार बनिन्।
ठुमक ठुमक जब हिट छ तू पहाडी बाटोमा।
त्यसो त कुनै कोरियोग्राफरले समय लगाएरै यो नृत्य तयार पारेको आभास हुन्छ। जे होस्, यस्तै यो साता अर्को चर्चाको विषय गायिका मेनुका पौडेल पनि बनिन्, किनकि मेनुका इन्डियन आइडलको टप 10बाट बाहिरिएपछि पहिलोपटक अस्ति मात्रै आफ्नो जन्मभूमि फर्केकी थिइन्। उनलाई झापाको मेची पुलमा शुभचिन्तकहरूद्वारा गरिएको भव्य स्वागत पनि समाचारहरूको हेडलाइन बने। यद्यपि मेनुकाले इन्डियन आइडलको त्यो उपाधि त जित्न सकिनन्, तर जति दिन इन्डियन आइडलमा समाहित भएर प्रस्तुतिहरू दिइन् र उनका प्रस्तुतिहरूमा निर्णायकहरू मात्र मन्त्रमुग्ध भएनन्, अतिथिका रूपमा सहभागी हुन आएका बलिउडका हस्तीहरू समेत मेनुकाको स्वरमा लट्ठिएको हामीले पायौँ र उनीहरूले मेनुकाको त्यो कलाप्रति व्यक्त गरेका कुराहरूले मेनुकाले इन्डियन आइडल जितिसकेको आभास दिलाएको थियो उबेलै। जे होस्, अब मेनुका नेपाल फर्किएकी छन् र मेनुकाको त्यो कलालाई यहाँका हाम्रा सर्जकहरूले पनि सम्मान गर्दै मेनुकालाई अवसर दिने कुरामा हामी विश्वस्त छौँ। मेनुका आजै काठमाडौँ आइपुगेकी छन्। जे होस्, अब भने सिनेमा रिलिजको प्रसङ्ग। यसपालिको पुस र माघ महिनामा हाम्रा सिनेमा हलहरूमा नेपाली चलचित्रको लगभग खडेरी नै देखियो। धन्न ठुला भनिएका केही भारतीय चलचित्रहरू प्रदर्शनमा आउँदा हलमा मुसा कुद्न भने पाएन। गत कार्तिकमा प्रदर्शनमा आएको चलचित्र दिमाग खराबपछि माघको तेस्रो हप्तासम्म आइपुग्दा जम्मा जम्मी चारवटा नेपाली चलचित्र मात्र प्रदर्शनमा आए। जम्प, दुई कदम, पर्खिबसे तिमीलाई र चित्रा। यी चार चलचित्र रिलिज त भए, तर उही दुई रेक्टरको भूकम्प जस्तै भए, अर्थात् आएको गएको पत्तै भएन दर्शकहरूलाई। यसर्थ कमाई धमाई जिरो रह्यो। त्यसपछि आजका मितिसम्म लगभग एक महिना यता कुनै पनि नेपाली चलचित्र लागेका छैनन् हलहरूमा। तर भोलि माघ 26 गते शुक्रबारदेखि भने फिल्महरूको बाढी आउने भएको छ। नहुँदा एउटै नहुने, भएपछि एउटै डेटमा दुई चारवटै भिड्नै पर्ने यो रोग भने भोलिदेखि फेरि देखिँदैछ। किनकि भोलि एउटै अभिनेताका दुई चलचित्र हात्तीछाप र दयारानी एक आपसमा भिड्ने तयारीमा छन्। एकातिर भने अर्कोतिर फागुनमा त झन् रिलिजको बाढी नै आउने देखिएको छ। फागुनमा रिलिज हुने सबै नेपाली चलचित्रहरू हेर्ने हो भने एकजना दर्शकले कम्तीमा पनि 5000 त छुट्याउनै पर्ने देखिएको छ, किनकि फागुनमा 6वटा चलचित्र रिलिज हुँदैछन्।
फागुनको पहिलो हप्ता अर्थात् फागुन 4 गते चलचित्र जिग्री प्रदर्शनमा आउँदैछ। यो मितिमा जिग्रीलाई सोलो रिलिजको अवसर मिलेको छ, अर्थात् यसले अरू कुनै नेपाली चलचित्रसँग भिडन्त गर्नुपर्ने छैन। टिजर र पोस्टर सार्वजनिक भइसकेको चलचित्र जिग्रीमा अभयराज बराल, आकाश मगर, सुशील राज पाण्डे, सुप्रिया राणा, रोशन सुवेदी लगायतका कलाकारहरूको अभिनय रहेको छ। आकाश मगरले निर्देशन गरेको चलचित्रले काठमाडौँमा टिक्न दुई युवाले गर्ने सङ्घर्षको कथा उठाएको छ। फागुन दोस्रो हप्ता अर्थात् फागुन 11 गते भने मिलन चाम्सको निर्देशनमा बनेको चलचित्र गोर्खा वरियर प्रदर्शनमा आउँदैछ। यो चलचित्र पनि अहिलेसम्म सोलो रिलिज हुने देखिन्छ। यो आफैमा निर्माताका लागि राहतको कुरा हो, किनभने चलचित्र चलचित्रबीच भिडन्त हुँदा दर्शक र हल बाँडिनु स्वाभाविकै हो। त्यसले सिधा व्यापारमा असर पनि गर्छ। यसर्थ गोर्खा वारियरलाई पैसा छाप्ने राम्रो अवसर छ। अब यसलाई चलचित्रले कसरी सदुपयोग गर्छ त्यो भने पर्खाइको विषय हो। गत भदौमा लन्डन स्थित आइम्याक्स सिने वर्ल्डमा प्रिमियर गरिएको चलचित्रमा विजय लामा, रितेश चाम्स, शिशिर बाङदेल, रेबिका गुरुङ, रिय राई, सारा राई, कविता आले, सुरज तमु, विरूप गोले, सरोज खलिङ, सुमिन गुरुङ, रिचु राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले सन् 1949मा मलाया इमर्जेन्सी जंगल वारमा गोर्खा सैनिकले देखाएको बहादुरीको कथालाई उठाएको छ। फागुन तेस्रो साता अर्थात् फागुन 18 गते पनि एउटा मात्र चलचित्र प्रदर्शनमा आउनेछ। त्यो चलचित्र हो अगस्त्य। एक्सन लभ स्टोरी कथामा बनेको चलचित्रलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। चलचित्रमा कलाकारको लाइनअप बलियो देखिएको छ। त्यसले गर्दा व्यापार पनि सुखद हुन सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रमा सौगात मल्ल, नाजिर हुसेन, मलिका महत, प्रमोद अग्रहरी, निश्चल बस्नेत लगायतको अभिनय रहेको छ। विशेष गरी सौगात मल्लको बहुरूपिया चरित्रले दर्शकलाई सरप्राइज बनाउने देखिन्छ। फागुन महिनाको अन्तिम हप्ता अर्थात् फागुन 25 गते भने यस वर्षकै ठूलो भिडन्त हुँदैछ, किनकि यो मितिमा तीनवटा चलचित्र भिड्नका लागि तयार छन्। त्यसको एउटै कारण हो महाशिवरात्रिको बिदा। बिदा भनेपछि नेपाली निर्माता बीच चलचित्र रिलिज गर्न हान थाप्ने हुन्छ। यसपालिको महाशिवरात्रिको बिदामा पनि त्यस्तै हुँदैछ। फागुन 25 गते ज्ञानेन्द्र देउजा निर्देशित उपहार, अर्जुन सुवेदी निर्देशित रङ्गेली र नवल खड्का अभिनीत तथा निर्देशित चलचित्र काँडेतार प्रदर्शनमा आउँदैछन्। यी तीन चलचित्र मध्ये उपहार र रङ्गेलीमा स्टार कलाकारको अभिनय छ। त्यसैले फागुन 25 गतेलाई धेरैले स्टारडमको भिडन्तको रूपमा लिएका छन्। उपहारमा रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल आदिको अभिनय छ भने रङ्गेलीमा दयाहाङ राई, मिरुणा मगर, अर्पण थापासँगै केमियो भूमिकामा आर्यन सिग्देल पनि देखिनेछन्। काँडेतारमा नवल खड्कासँगै गौरव पहारी, रेबिका गुरुङ, सुर्बिना कार्कीले अभिनय गरेका छन्। समग्रमा विश्लेषण गर्दा फागुन महिना रिलिज हिसाबले उत्साहजनक देखिएको छ। अब चलचित्रको व्यापार पनि उत्साहजनक देखिन आवश्यक छ, नभए करोडौंको लगानी बालुवामा पानी झैँ हुनेछ।
फागुन महिनामा रिलिज हुने 6वटा चलचित्रमा लगभग 15 करोड जतिको लगानी भएको हुनुपर्छ र त्यो 15 करोड उठाउन 30 करोडभन्दा माथि कमाउनु पर्ने हुन्छ, अर्थात् लगानीको दोब्बर। तर यो असम्भव भन्ने छैन, किनकि एउटै चलचित्र कबड्डी 4ले 22 करोडभन्दा माथि कमाएको रेकर्ड छ बक्स अफिसमा। तर त्यसका लागि हाम्रा चलचित्र चाहिँ कति हेर्ने लायकका छन् यो भने महत्त्वपूर्ण कुरा हो, किनकि दर्शकको खल्तीबाट पैसा झिक्न त्यति सजिलो भने छैन। जे होस्, भोलिदेखि लाग्ने भनिएका चलचित्र दयारानी र हात्तीछाप दुवैले आफ्नो प्रिमियर गरिसकेका छन्। प्रिमियर सम्बन्धी रिपोर्ट हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला एउटा हट रिपोर्ट। कुनै समय नेपाली चलचित्रमा एउटा उखान जस्तै चर्चित थियो कि रेखाको चल्छ कि देखाको चल्छ भन्ने। भन्नुको मतलब कि रेखा थापा भएको चलचित्र चल्छ कि हिरोइनले अङ्ग प्रदर्शन गरेको चलचित्र चल्छ भनेको। हुन पनि कुनै बेला हिरोइनलाई छोटा कपडा लगाइदिने एउटा ट्रेन्ड नै चलेको थियो। त्यस्ता केही चलचित्रले ऊ बेला राम्रो कमाए पनि, तर त्यसलाई नेपाली चलचित्रको सबैभन्दा खराब समय भनेर किटान गर्ने गरिन्छ अझै पनि, किनकि नेपाली चलचित्र क्षेत्रलाई तिनै सी ग्रेडका चलचित्रहरूले बदनाम गराए। तर अहिले भने अवस्था फेरिएको छ। अवस्था कस्तो आएको छ भने हाम्रा नायिकाहरूमा विदेश पुगेपछि बिकिनी अवतारमा प्रस्तुत हुने एक प्रकारको होडबाजी नै चल्ने गरेको छ भन्दा फरक नपर्ला। यस्तो लाग्छ कि विदेश गएर कुनै नायिकाले त्यहाँको समुद्री तटमा या समुद्रमा बिकिनी अवतारमा फोटोसुट गरिनन् भने विदेश गएको सार्थक नै हुँदैन जस्तै गरी। त्यसैले त चलचित्रमा अक्सर सफ्ट देखिने हाम्रा नायिकाहरू विदेश पुगेपछि त्यहाँको तापक्रम नै वात्तै बढाउने गरी हट बन्ने गरेका छन्। मनिष अन्जानको यो रिपोर्ट।
चलचित्रमा सफ्ट तर विदेशको समुद्रमा हट बनेर प्रस्तुत हुने नेपाली नायिकाहरूको मात्र लिस्ट बनाउने हो भने दर्जन लाग्छ होला। कुरा सुरु अभिनेत्री स्वस्तिमा खड्काबाट गरौँ। गत कार्तिकमा प्रदर्शनमा आएको चलचित्र दिमाग खराबमा स्वस्तिमाले साधारण महिलाको भूमिकामा अभिनय गरेकी छन्। चलचित्र हलमा प्रदर्शन भइरहँदा उनी श्रीमान तथा निर्देशक निश्चल बस्नेतको साथमा चलचित्रको प्रदर्शनका लागि अस्ट्रेलिया पुगेकी थिइन्। त्यसबेला अस्ट्रेलियामा उखर माउलो गर्मी थियो र गर्मी छल्न स्वस्तिमा अस्ट्रेलियाको समुद्री किनारमा स्विमसुटमा हट बनेर प्रस्तुत भएकी थिइन्। उनले ती तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दा त्यसको चर्चाले उनको प्रदर्शन भइरहेको चलचित्र दिमाग खराबलाई समेत छायामा पारेको थियो। अघिल्लो वर्ष पनि स्वस्तिमाले अमेरिकाको टेक्सासको समुद्री किनारमा बिकिनी अवतारमा खिचेका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दा त्यसको ठूलो चर्चा भएको थियो। यसले पनि स्वस्तिमाको बिकिनी मोह दर्शाउँछ। विदेशका समुद्री किनारमा यदि कोही नेपाली अभिनेत्री बिकिनी अवतारमा सबैभन्दा बढी रमाउँछिन् भने उनी साम्राज्ञी आरएल शाह हुन्। साम्राज्ञी अक्सर विदेश भ्रमणमा निस्किरहेकी हुन्छन् र उनी जहाँ जान्छन् त्यहाँको समुद्रमा बिकिनी अवतारमा प्रस्तुत नभएसम्म उनको धित नै मर्दैन। उनका सामाजिक सञ्जाल हेर्ने हो भने पनि बढीजसो तस्बिरहरू बिकिनी अवतारकै भेटिन्छन्। त्यसो त उनी चलचित्रमा पनि बोल्ड भूमिकामा देखिने गरेकी हुन्छन्। विदेशको समुद्रमा बिकिनी अवतारमा रमाउने अभिनेत्रीमा प्रियंका कार्कीको नाम पनि अग्रस्थानमा आउँछ। विवाह अघि होस् वा विवाहपछि उनले बिकिनीमा प्रस्तुत हुन छाडेकी भने छैनन्। विवाह अघि साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड गएको समयमा प्रियंकाले क्रुजमाथि बिकिनी अवतारमा खिचेका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दा त्यसले नेपाली मिडियामा ठूलो हलचल मचाएको थियो। त्यसो त प्रियंका अक्सर पहिरनकै कारण पनि चर्चामा रहने गरेकी छन्। विदेश पुगेपछि बिकिनीमा आफूलाई प्रस्तुत नगरी उनी नेपाल आउने गरेकी भने छैनन्। विदेशी भूमि टेकेपछि बिकिनी अवतारमा प्रस्तुत हुने अभिनेत्रीमा आँचल शर्मा पनि पर्दछिन्। विवाहपछि त झनै उनी बिकिनी अवतारमा देखिने गरेकी छन्। केही समय अघि आँचल श्रीमान उदीप श्रेष्ठसँग फिलिपिन्स पुगेकी थिइन्। त्यहाँ उनले बिकिनी अवतारमा खिचेका तस्बिरहरू इन्स्टाग्राममा सेयर गर्दा नेपालमा चर्चाको विषय बनेको थियो। आँचलको बिकिनीवाला तस्बिर उनकै श्रीमानले खिचिदिएका थिए। यता चलचित्रमा प्राय सफ्ट अवतारमा देखिने गरेकी अभिनेत्री वर्षा शिवाकोटी पनि विदेश पुगेपछि बिकिनी अवतारमा प्रस्तुत हुन छुटाउँदिनन्। उनले विदेशका समुद्री किनारमा बिकिनी लगाएर खिचेका तस्बिरहरू सामाजिक सञ्जालमा बग्रेल्थी भेटिन्छन्। अभिनेत्री सृष्टि श्रेष्ठलाई पनि बिकिनी मोह बिछट्टै हुने गरेको छ। उनी विदेशमा समुद्री किनारमा पुगेपछि अक्सर बिकिनीमै देखिने गरेकी छन्। केही समय अघि सृष्टिले भारतको गोवास्थित समुद्री किनार पुगेर बिकिनी अवतारमा खिचेका तस्बिरहरूले नेपाली मिडियाको पेज 3 रङ्गिएका थिए। यता अभिनेत्री सुषमा कार्की पनि बिकिनी भनेपछि मरिहत्ते गर्ने अभिनेत्रीमा पर्दछिन्। सुषमालाई त झन् बिकिनीमा प्रस्तुत हुन विदेश गइरहनै पर्दैन। नेपालका तारै होटलमा स्विमिङ पुलमा सुषमा प्राय बिकिनी अवतारमा रमाइरहेकी हुन्छन्, तर ती तस्बिरहरू उनी सामाजिक सञ्जालमा भने राख्न छुटाउँदिनन्। यति बेला अभिनेत्री नम्रता सापकोटाको पनि बिकिनी अवतार चर्चाको विषय बनिरहेको छ। अघिल्लो महिना योग प्रशिक्षण लिन भारत गएको समयमा उनले गोवा पुगेर बिकिनी अवतारमा खिचाएका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेपछि त्यसले मिडियामा राम्रै स्थान पायो। त्यति स्थान त नम्रता खेलेका चलचित्रले पनि पाएका थिएनन् होला। बिकिनी लगाएर समुद्री किनारमा रमाउने नेपाली अभिनेत्रीको सूचीमा अदिति बुढाथोकीको नाम पनि छुट्दैन। उनी त अक्सर बिकिनीवाला तस्बिरकै कारण चर्चामा आइरहेकी हुन्छन्। अदितिका सामाजिक सञ्जाल हेर्ने हो भने बिकिनी लगाएका तस्बिरहरू नै बढी भेटिन्छन्। चलचित्रले चर्चामा ल्याउन नसके पनि अदितिलाई बिकिनी लगाएको तस्बिरले भने गुमनाम हुन दिइरहेको छैन।
नेपाली चलचित्र क्षेत्रमा एउटा भनाइ नै छ, नाम हुनु बदनाम हुनु तर गुमनाम चाहिँ नहुनु। बिकिनीमा प्रस्तुत हुनु भनेको बदनाम नभए पनि गुमनाम हुन नदिने एउटा अस्त्र चाहिँ पक्कै हो। किनकि जब हाम्रा नायिकाहरूले बिकिनीमा खिचेका तस्बिरहरू सेयर गर्छन् नि, त्यसले मिडियामा एक प्रकारको चर्चा पाउने गर्छ। मानौ त्यो कुनै राष्ट्रिय विषय हो जस्तै गरी जताततै त्यसकै मात्रै चर्चा हुने गर्छ। चलचित्र क्षेत्रमा चर्चा हुनु भनेको अत्यन्त सुखद हो। यसै पनि कति अभिनेत्रीहरू चर्चाकै लागि भए पनि विदेश पुगेपछि बिकिनीमा उत्रिने गरेका छन्। तर बिकिनीमा खिचेका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दा कति नायिकाहरूले नराम्रो कमेन्टको समेत सामना गर्नु परेको छ। त्यसैले होला अझै हाम्रा नायिकाहरूले कमेन्ट बक्स बन्द गरेर मात्रै बिकिनीवाला तस्बिर सार्वजनिक गरिरहेका हुन्छन्। जे होस्, अब भने भोलिदेखि लाग्ने भनिएका दुई चलचित्र दयारानी र हात्तीछापको प्रिमियर सम्बन्धी प्रसङ्ग र सुरुमा दयारानीको प्रसङ्ग। त्यसो त यतिखेर यो कार्यक्रम प्रसारण भइरहँदा काठमाडौँको बिग मुभिजमा दयारानीको बडो तामझामसहित प्रिमियर भइरहेको छ, जुन रिपोर्ट हामी आगामी साता प्रस्तुत गर्नेछौँ। तर काठमाडौँमा यसको प्रिमियर हुनु अघि आइतबार नै पोखरामा पनि दयारानीको प्रिमियर गरिसकेको थियो। दयारानीका लेखक तथा निर्देशक माउत्से गुरुङ पोखराकै बासिन्दा भएकाले होला आफ्नै जन्मथलोमा आफ्नो पहिलो निर्देशकीय चलचित्रको प्रिमियर गरेका थिए माउत्सेले। पोखराबाट सुरेश सुनारको सहयोगमा सचित खड्काको यो रिपोर्ट।
अभिनयमा पारङ्गत मानिने माओत्से गुरुङले अभिनयको कखरा सिकेकै पोखराको काखमा हो। त्यहीँबाट यिनको नाट्यकर्म सुरु भयो अनि त्यहीँबाट माओत्से गुरुङले चलचित्रसम्मको यात्रा तय गरे। यसैले उनले आफ्नो निर्देशनमा बनेको पहिलो मूलधारको चलचित्र दयारानीको प्रिमियर पनि पोखरामै आयोजना गरेका हुन्। आइतबार पोखराको मिड टाउन सिनेमाजमा आयोजित प्रिमियरमा माओत्से गुरुङ अतिथिलाई स्वागत गर्न भ्याइ नभ्याइ देखिन्थे। कहिले फोनमा त कहिले विशिष्ट पाहुनालाई स्वागत गर्न उनको व्यस्तता देखिन्थ्यो। राजनीतिज्ञदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको प्रिमियरमा परम्परागत पोसाक लगाएका युवतीहरूले खादा लगाएर अतिथिलाई स्वागत गरिरहेका देखिन्थे भने हलभित्र गुरुङ समुदायको पहिरनमा सजिएका महिलाहरूले परम्परागत नृत्य प्रस्तुत गरेका थिए। चलचित्रका मुख्य अभिनेता दयाहाङ राई अर्को चलचित्र मन्चराको छायाङ्कनमा व्यस्त रहेकाले प्रिमियरमा उपस्थित हुन भने सकेनन्। अभिनेत्री दिया पुन भने गुरुङ पहिरनमा प्रिमियरमा उपस्थित भएकी थिइन्। प्रिमियर अघि लामो कोट लगाएकी उनी हल छिरेपछि भने गुरुङ पोसाकमा मात्र देखिएकी थिइन्। निर्देशक माओत्से गुरुङ पनि गुरुङ समुदायको पहिरनमा ठाटिएका थिए। चलचित्र सुरु हुनुभन्दा अगाडि एक औपचारिक कार्यक्रम राखिएको थियो, जहाँ चलचित्रका निर्माता खुसीमान गुरुङले दयारानीको निर्माणमा जोडिनुको कारण खुलाए। माओत्से गुरुङले कथा सुनाएपछि लगानी गर्न तयार भएको उनको भनाइ थियो।
विशेष गरी तीन चारवटा कारणले हामीले यसमा सहभागी भएर केही सहयोग गरौँ भन्ने उद्देश्यले तीनजना साथीहरू मिलेर बेलायतको तर्फबाट चाहिँ यसमा हामीले सहयोग गऱ्यौँ।
त्यसपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले चलचित्रलाई शुभकामना दिँदै रिबन काटेर प्रिमियरको उद्घाटन गरेका थिए। रिबन काट्नुभन्दा अगाडि निर्माता खुसीमान गुरुङले मेयर आचार्यलाई गुरुङ समुदायको पहिरन लगाइदिएर सम्मान गरेका थिए। चलचित्र हेरिसकेपछि मेयर आचार्यले दयारानी फरक स्वादमा बनेको प्रतिक्रिया दिए। यो नेपाली चलचित्रका लागि उपहार हुने उनको विश्वास रहेको छ।
फरक खालको स्वादमा यो छ। बाँकी कुरा चाहिँ यहाँहरूले चलचित्र हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। म सम्पूर्ण पोखरेली नागरिकहरूको तर्फबाट, पोखरावासीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण टिमलाई, निर्देशक र कलाकार सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली चलचित्र क्षेत्रमा यो एउटा विशेष उपहारको रूपमा रहेको कुरा म निवेदन गर्दछु।
मेयर आचार्यले पोखरा आफैमा चलचित्र स्टुडियो रहेको बताउँदै छायाङ्कनका लागि पोखरामा आउन समेत चलचित्रकर्मीहरूलाई आग्रह गरेका छन्।
पोखराभित्रको स्पेसिफिक ठाउँ कुनै त्यस्तो बनाउनुपर्छ, हामीले केही भौतिक पूर्वाधारहरू बनाउनुपर्छ भने पनि त्यसमा चाहिँ चलचित्र क्षेत्रको साथीहरूलाई चाहिँ म आह्वान गर्छु, बसेर छलफल गरौँ, त्यसका लागि पनि सहकार्य गर्न सकिन्छ। पोखरा आफैमा एउटा फिल्म स्टुडियो हो। म पोखरालाई पर्यटनको राजधानी घोषणा गर्दैछौँ छिटै हामी। पोखरा चलचित्रको हिसाबले पनि यो राजधानी हो। त्यसो भएको हुनाले सबैलाई सहकार्य गर्नका लागि पोखरा भ्रमणका लागि पनि म हार्दिक आमन्त्रण गर्छु।
यता गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री किरण गुरुङले चलचित्र सबै हिसाबले राम्रो बनेको र आफूलाई मन परेको प्रतिक्रिया दिएका थिए।
यो अत्यन्त राम्रो चाहिँ फिल्म बनेको छ, मैले मन पराएको छु र अरू सबैलाई यो राम्रो फिल्म हेरिदिनका निम्ति अनुरोध पनि गर्न चाहन्छु।
दयारानीको छायाङ्कन मादी गाउँपालिकाको याङजाकोट क्षेत्रमा भएको थियो। त्यस गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङले चलचित्र मार्फत मादीको सुन्दरता र संस्कृतिलाई विश्वव्यापी रूपमा प्रवर्धन गर्न ठूलो भूमिका खेलेकाले निर्देशक माओत्से गुरुङलाई धन्यवाद व्यक्त गरे। उनले चलचित्रको टिमलाई सम्मान गर्ने तयारी समेत भइरहेको बताए।
माउसे गुरुङको दयारानी फिल्मले धेरै प्रमोट गरेको छ, हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। स्थानीय दिवसको उपलक्ष्यमा हामी दयारानीको टिमलाई गाउँमा नै बोलाएर चाहिँ एउटा welcome गर्ने कार्यक्रम मैले सोचिसकेको छु। धन्यवाद छ।
चलचित्र हेरिसकेपछि सर्वसाधारणले पनि मुक्त कण्ठले चलचित्रको प्रशंसा गरेका थिए।
एकदम राम्रो छ।
फिल्म ठिक छ?
राम्रो, माउसे गुरुङलाई धेरै धेरै बधाई छ।
तपाईँलाई कस्तो लाग्यो?
पर्फेक्ट, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो, राम्रो, अर्ग्यानिक होइन, ठिक छ, एकदम राम्रो। माउसेजीले असाध्यै राम्रो बनाउनु भएको छ, एकदम हेर्न लायकको फिल्म बनेको छ, हेर्नुपर्छ।
कथा साधारण भए पनि निर्देशन पक्ष सशक्त रहेको उनीहरूको प्रतिक्रिया रहेको थियो।
स्टोरी साधारण भए पनि
हजुर।
माउत्से गुरुङको डाइरेक्सन पक्ष धेरै राम्रो छ।
उता मिस तामाङहरूको समूह पनि चलचित्र हेर्न हल पुगेको थियो। उनीहरूले चलचित्र राम्रो लागेको बताउँदै अब सिक्वेलको प्रतीक्षा रहने बताएका थिए।
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ।
पार्ट टूको अपेक्षा।
ए हजुर।
केही महिना अघि घाँस काट्ने क्रममा भिरबाट लडेर घाइते भएका कलाकार प्रकाश घिमिरे पनि प्रिमियरमा उपस्थित भएका थिए। उनी चलचित्र हेर्न हल छिर्दा जति उत्साहित देखिन्थे, चलचित्र हेरिसकेपछि उनको अनुहारमा सन्तुष्टिको भाव झल्कन्थ्यो। प्रकाश घिमिरेले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिँदै चलचित्र समाजमा घटेको घटनामा आधारित रहेको बताए।
हाम्रो समाजमा घटेका घटनाहरूमा धेरै आधारित छ होइन।
हजुर।
एकदमै राम्रो अभिनय छ, कलाकारहरू पनि धेरै राम्रो गर्नुभएको छ।
र मलाई लाग्छ फिल्म राम्रो चल्छ।
अभिनेत्री दिया पुन भने पहिलो पटक आफ्नो चलचित्रको गृह जिल्लामा प्रिमियर भएकाले खुसी देखिन्थिन्। उनले दयाहाङ राईसँग यसअघि वीरविक्रम, मिस्टर झोले लगायतका चलचित्रमा काम गरिसकेकी छन्। दयारानीमा भने उनीहरू श्रीमान श्रीमतीको भूमिकामा छन्। दियाले दयाहाङ राईसँग आफ्नो पहिलाको जस्तै केमिस्ट्री दर्शकले देख्न पाउने बताउँदै दयारानीमा फरक किसिमको माया रहेको उनले जिकिर गरिन्।
अहिले चाहिँ सायद वीर विक्रम मिस्टर झोलेमा जसरी देख्नुहुन्थ्यो अडियन्सले, सायद त्यस्तो छ होला। योमा चाहिँ अलिकति फरक किसिमको चाहिँ माया देख्नुहुन्छ। सो त्यो पहिलाको केमिस्ट्री छ, मैले आज हेर्दा चाहिँ अलिक रिफ्रेस भयो। सो माया चाहिँ रहेछ।
दियाले आफूलाई ब्लकबस्टरको लोभ नभएको समेत तर्क गरेकी छन्। चलचित्र व्यावसायिक रूपमा सफल हुँदा निर्मातालाई राम्रो हुने तर आफूलाई दर्शकबाट राम्रो प्रतिक्रिया आउँदा खुसी लाग्ने दियाको भनाइ थियो।
मलाई चाहिँ केमा मात्रै सन्तुष्टि हुन्छ नि, मलाई अडियन्सले चाहिँ मेरो काम मन पराइदिनु भयो। हामीले जति नै मेहनत गरेको छ दया रानीमा, त्यो फिल्म हेरेर चाहिँ उहाँले चाहिँ जोस राम्रो रहेछ, बनेको रहेछ, हाम्रो टाइम वेस्ट भएन, त्यो फिडब्याक पाउनु नै मेरो लागि ठुलो कुरा हो।
यस्तै निर्देशक तथा लेखक माओत्से गुरुङले भने दयारानी सबै खाले दर्शकका लागि उपयुक्त हुने जिकिर गरे। अनुसन्धान गर्ने विद्यार्थीका लागि पनि चलचित्र सहायक सिद्ध हुने उनको विश्वास छ।
यो सबै खाले दर्शकहरूको लागि उपयुक्त हुन सक्छ यो चलचित्र। यद्यपि सिनेमा चाहिँ अब सोसल ड्रामा हो, त्यसले गर्दाखेरि केही चाहिँ अब यो सामाजिक विषयवस्तुमाथि भएको भएर केही त्यस्ता विद्यार्थीहरू, अनुसन्धान गर्ने विद्यार्थीहरूको लागि पनि यो सिनेमा चाहिँ सहायक सिद्ध हुनेछ।
दयारानीको बक्स अफिसमा दयाहाङ राईकै अर्को चलचित्र हात्तीछापसँग भिडन्त हुँदैछ। यसलाई माओत्से गुरुङ परिस्थितिले यस्तो हुन गएको तर्क गर्छन्। हात्तीछाप टिमसँग आफ्नो कुनै रिसिभी नभएको उनको भनाइ छ।
अब यो 5 वर्ष अगाडि बनिरहेको सिनेमा हो। अब समय भनौँ न, एउटा रिलिजको डेट यो समयमा तोकौँला भन्ने चाहिँ सोचिरहेको थिएँ। तर अब कतिपय अवस्थामा हाम्रो कस्तो रह्यो भन्दाखेरि तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ कि सिनेमा फ्लोरमा गएकै छैन, होइन? नामलाई लिएर साथीहरू प्रदर्शनको लागि चाहिँ प्रदर्शन मिति तोक्ने एउटा हतारले गर्दाखेरि म त्यसको शिकार मात्रै भएको हुँ। वास्तवमा हात्तीछापसँग या हात्तीछापको ब्यानरसँग मेरो त्यस्तो कुनै रिसिपी पनि छैन।
त्यसो त माओत्से गुरुङलाई अभिनयको गुरु मान्ने धेरै छन्, नाटक होस् या चलचित्र। अभिनयमा उनले कहिल्यै खोट लगाउने ठाउँ छोडेनन्। अभिनयमा माओत्सेले जति अग्लो कद बनाएका छन्, चलचित्रको निर्देशनमा उनका लागि यही ठुलो चुनौती हुन सक्छ। अभिनयमा बनाएको नामकै कारण निर्देशनमा औसत हुन र गल्ती गर्न छुट छैन माओत्सेलाई। त्यसो त माओत्सेले गुरुङ भाषाका चलचित्रबाट निर्देशनमा आफूलाई प्रमाणित गरिसकेका छन्। अब दयारानीबाट माओत्से गुरुङ मूल धारको चलचित्र निर्देशनमा होमिएका छन्। यो माओत्सेका लागि एउटा अग्नि परीक्षा नै हो भन्दा फरक नपर्ला। अब यो परीक्षामा माओत्सेले कति पूर्णाङ्क ल्याउँछन् त्यो भने भोलिबाटै थाहा पाइहाल्नेछ। जे होस्, दयारानी नेपाल सँगसँगै अमेरिका र अस्ट्रेलियामा पनि प्रदर्शन हुने भएको छ। यी दुई देशमा मात्रै दयारानीले 400 सो पाएको जनाइएको छ। अब चलचित्र हात्तीछापको कुरा। हात्तीछाप भन्ने बित्तिकै धेरैलाई चप्पलको याद आउने गर्छ, होइन त? हो, कुनै बेला हात्तीछाप चप्पलले त्यसरी बजार पिटेको थियो। त्यही हात्तीछापको चप्पल पड्काएर हिँडेकाहरू अहिले सिंहदरबारदेखि शीतल निवाससम्म पुगिसकेका छन्। तर अब हात्तीछाप भनेपछि चप्पल मात्र होइन, हात्तीछाप भन्ने एउटा चलचित्रलाई पनि सम्झिनुपर्ने भएको छ। किनकि भोलि शुक्रबारबाट चलचित्र हात्तीछाप पनि प्रदर्शनमा आउँदैछ। अस्ति मङ्गलबार नै यसको राजधानीमा प्रिमियर गरिएको थियो। प्रिमियरमा पुग्ने अधिकांशले दयारानी जस्तै हात्तीछापको प्रशंसामा शब्द खर्चिएका थिए। क्यामेरा पर्सन मोहम्मद जलिमको सहयोगमा सचित खड्का र निशा भोजगाईको यो रिपोर्ट।
कबड्डी सिरिज र दुई नम्बरी जस्तो सफल चलचित्रमा काम गरेको सफल जोडी दयाहाङ राई र सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र हात्तीछापको मंगलबार साँझ काठमाडौँको चाबेल स्थित एफक्युब हलमा प्रिमियर आयोजना गरिएको थियो। धेरैपछि नेपाली चलचित्रको प्रिमियर भएकाले होला चलचित्र कर्मीहरूको जमघट राम्रै देखिन्थ्यो। निर्माता किरण नेपालीले अतिथिको चापलाई मध्यनजर गर्दै एफक्युबको दुईवटा हल नै बुक गरेका थिए। प्रिमियरमा चलचित्रकी मुख्य अभिनेत्री उपासना सिंह ठकुरी सबैको आकर्षणको केन्द्रबिन्दु बनेकी थिइन्। उनको पहिरनले काठमाडौँको चिसिदो मौसमलाई चुनौती दिएको थियो। अभिनेत्री बेनिसा हमाल भने साडीमा पुगेकी थिइन्। अभिनेता सौगात मल्ल पनि प्रिमियरमा उपस्थित भएका थिए। चलचित्रका अर्का नायक दयाहाङ राई भने अर्को चलचित्र मनचाराको छायाङ्कनमा व्यस्त भएकाले प्रिमियरमा उपस्थित हुन सकेका थिएनन्। जे होस्, चलचित्र हेर्न हल छिर्दा चलचित्रकर्मीहरू जति उत्साहित देखिन्थे, चलचित्र हेरिसकेपछि पनि उनीहरूको उत्साह उत्तिकै देखिन्थ्यो। हरेकले चलचित्रको कथावस्तु, प्रस्तुति र कलाकारको अभिनयको प्रशंसामा शब्द खर्चिए। निर्देशक ज्ञानेन्द्र देउजाले नेपालको देशको एउटा कालखण्डको घटनालाई 2 घण्टामा समेटेको देखेर आफू आश्चर्य परेको प्रतिक्रिया दिए।
एउटा कालखण्डलाई नै उहाँले समराइज गर्नुभएको, एउटा दर्शन साँचेर लेख्नुभएको जस्तो चलचित्र लाग्यो होइन। यसको पात्रले नेपालको यथार्थता पनि बोल्दछ र सबभन्दा राम्रो सुसनको फोटोग्राफी छ र सिमोस हाम्रो डाइरेक्टर साहबले जुन प्रस्तुति गर्नुभएको छ, जुन प्रेजेन्टेसन गर्नुभएको छ, त्यो एकदमै उत्कृष्ट छ।
यस्तै चलचित्रका प्रिमियरमा अपवादका रूपमा मात्र देखिने गरेका अभिनेता विपिन कार्की पनि हात्तीछाप हेर्न पुगेका थिए। उनले चलचित्रले फरक जोनमा पुर्याउने प्रतिक्रिया दिँदै कलाकारको अभिनयको तारिफ गरे।
फरक कन्टेन्टको फरक स्टोरी फरक जोनमा पुर्याउँछ यसले होइन, एउटा चाहिँ फरक परिस्थिति देखिन्छ। अनि एक्टरहरूको अब कामहरू चाहिँ सबै माइन्ड ब्लोइङ एक्टरहरू होइन, कसैलाई पनि केही पनि भन्नुपर्ने अथवादेखि सल्लाहहरू दिनै पनि नभेटिने खालको चाहिँ छ होइन। सबै अब दिग्गज दिग्गज दाईहरू हुनुहुन्छ, दिग्गज दिग्गज अरू पनि सबै कलाकारहरू सानो सानो चाहिँ भूमिका गर्नेहरूले पनि एकदमै राम्रो गर्नुभएको छ होइन। म एकदम सफलताको शुभकामना।
विपिनले चलचित्रलाई 5मा 4 रेटिङ समेत दिएका थिए। निर्देशक तथा अभिनेता अशोक शर्माले हात्ती जस्तै चलचित्र पनि बलियो रहेको तर्क गरे। चलचित्र हेरुन्जेल रमाइलो लाग्ने बताउँदै उनले दर्शकलाई पूर्ण मनोरञ्जन दिने विश्वास व्यक्त गरे।
अलिकति एकदम दिमागलाई घुमाइदिने त्यस्तो केही छैन, नर्मल फुल इन्टरटेनमेन्ट छ। मजाले फिल्म हेर्ने रमाइलो फिल्म छ होइन, मजा आउँछ, कहीँ बोर हुँदैन। त्यही भएर यो फिल्म हात्ती छाप हात्ती छाप हात्ती जस्तै बलियो छ क्या।
यस्तै मोडल तथा अभिनेत्री गरिमा शर्माले भने चलचित्रको नामका कारण चप्पलसँग सम्बन्धित कथा होला भन्ने सोचेकी रहेछन्। चलचित्र हेरिसकेपछि भने उनले फरक अनुभव गरिन्।
कन्फ्युज कि हात्ती छाप भनेको के हो, अनि हामीले घरतिर लगाउने चप्पलसँग रिलेटेड केही हो कि भन्ने सोचिरहेको थिएँ, तर हामीले सोचेको भन्दा बिल्कुल फरक कुरा रहेछ। अनि अब समाजको कुराहरू पनि लिएर आइएको छ, अहिलेको राजनीतिलाई पनि लिएर आइएको छ, सबै कुरालाई समावेश गरेको फुल अन इन्टरटेनिङ मुभी।
यस्तै अभिनेत्री रिस्ता बस्नेतले पनि चलचित्रको कथावस्तु, प्रस्तुतिकरण र कलाकारहरूको अभिनयको मुक्त कण्ठले प्रशंसा गरिन्।
स्क्रिनमा चाहिँ कुनै पनि कम्प्रोमाइज देखिएको छैन कि जे कुरा चाहिँ जे ठाउँमा चाहिने हो नि, किनभने अब हामीलाई थाहा छ कि काम गर्दै जाँदा फ्लोरमा कति कुरा कम्प्रोमाइज हुनु पनि पर्छ, हुन्थ्यो पनि होइन। तर यो मुभीमा चाहिँ मैले एउटै पनि कम्प्रोमाइज देखिनँ। अनि एक्टर्सहरूको काम एक सा एक, कुनै ठाउँमा हाँसेर लडीबुडी भइरहेछ, क्लाइमेक्स बबाल नै छ। सो वान टाइम वाच चाहिँ एकदमै पैसा वसुल मुभी भन्छ नि हामी, त्यो चाहिँ छ, एकदम मजाको छ।
यता सकम्बरी मोडल कुसुम शर्माले पनि चलचित्र हात्तीछाप मन परेको प्रतिक्रिया दिइन्। मध्यान्तरपछि प्रिमियरमा पुगेकी उनी चलचित्र रिलिज भएपछि टिकट काटेरै हेर्ने सोच बनाएकी छन्। यद्यपि आफूले सोचेको भन्दा पनि चलचित्र फरक बनेको कुसुमको तर्क थियो।
बबाल मजा आउने खालको के, दरबारसँग रिलेटेड यताउति डेभलपमेन्ट यस्तो यस्तो एकदमै सोचे भन्दा नि धेरै फरक भयो, अति नै राम्रो छ। पर्सि हेर्ने हो, फर्स्ट सो हेर्ने हो नि मैले भनिसकेँ। अनि के भन्छ अरे लास्टमा हेरेको भएर बेनिसा दिदी अलवेज my favourite.
यस्तै अभिनेत्री उषा रजक भने चलचित्र हेर्दा केही दृश्यमा भावुक बनेकी रहेछन्। केही दृश्यमा हाँसो पनि छुटेको उनले स्मरण गरिन्। चलचित्रमा मनोरञ्जन नै मनोरञ्जन रहेको उनको धारणा रहेको छ।
इमोसनल मोमेन्ट्सहरू थियो नि त, साथी साथीको सम्बन्ध, आमा बुवाहरूसँगको सम्बन्ध पनि राम्ररी चित्रण गरिएको थियो। मनोरञ्जनै मनोरञ्जन फर्स्टदेखि लास्टसम्म। अनि लास्टको स्पेसल एन्ट्री चाहिँ सबैभन्दा स्पेसल लाग्यो झनै।
यता चलचित्रकर्मी तथा राप्रपा नेता प्रदीप कुमार उदयले पनि हात्तीछापको प्रशंसा गरे। उनले चलचित्र मनोरञ्जनात्मक रहेको बताउँदै दयाहाङ राईका चलचित्र एउटै मितिमा भिड्न लाग्नुलाई भने उनले विडम्बनाका रूपमा अर्थाएका थिए।
एउटै विडम्बना के हो भने चलचित्र क्षेत्रमा यो सधैँ यस्तो किसिमको क्रियाकलापहरू हुन्छ। एउटै कलाकारको फिल्म दुईवटा फिल्म एकै दिन रिलिज हुनु चाहिँ विडम्बना हो। समग्रमा चलचित्र हाम्रो।
त्यसो त प्रत्येक चलचित्रको प्रिमियरमा हरेक चलचित्रले पाउने भनेको उही प्रशंसा मात्रै हो। त्यही प्रशंसा पाउनकै लागि भनेर नै प्रिमियरको नाटक मञ्चन गर्ने गरिन्छ। यद्यपि प्रिमियरले मिडियामा चलचित्रको हल्लेखल्ले भने राम्रै गराउँछ, तर चलचित्र कस्तो बनेको छ भनेर दुधको दुध पानीको पानी छुट्याउन चाहिँ चलचित्र हलमा लागेपछि मात्रै छुट्टिन्छ। पैसा तिरेर चलचित्र हेरेका दर्शकहरूले दिने प्रतिक्रिया नै असली हुन्छ, त्यसमा कुनै मिसावट हुँदैन। दर्शकले राम्रो भनिदिए भने निर्माताको गोजी मोटाउने हो। त्यसैले हात्तीछापलाई पनि प्रिमियरमा जस्तै प्रशंसा दर्शकबाट पनि आउन जरुरी छ। त्यो हुँदा निर्माता किरण नेपालीले हिटमा ह्याट्रिक गर्नेछन् र हात्तीछापको 5वटा सिक्वल बनाउने किरणको सपना पनि पुरा हुनेछ। नाम जस्तै चलचित्रले हलमा पनि हात्तीको वर्षा गरोस्, हाम्रो शुभकामना छ। अब प्रसङ्ग वीर गोर्खा सैनिकहरूको। नेपाललाई इतिहासमा कहिल्यै पनि कसैको गुलाम नभएको देश भनिन्छ। त्यसैले त हाम्रो देशले कहिल्यै स्वतन्त्रता दिवस मनाउनु परेन। बरु अरू देशलाई स्वतन्त्र दिवस मनाउनका लागि हाम्रा गोर्खा सैनिकहरूले कैयौँ युद्ध लडेका छन्।
र जुन देशबाट गोर्खा सैनिकले युद्ध लडेका छन् त्यो देशले कहिल्यै पराजित हुन परेन। त्यसैले त गोर्खा सैनिकको बहादुरीको प्रशंसा विश्वले गर्ने गर्छ र हरेक युद्धमा गोर्खा सैनिकले जुन बहादुरी देखाए त्यो अब भने पर्दामा उत्रिएको छ, जसको जानकारी हामीले विगतका केही एपिसोडहरूमा गराउँदै आइरहेका छौँ पनि। निर्देशक मिलन चाम्सले गोर्खा सैनिकको बहादुरीको कथामा निर्माण गरेको चलचित्र गोर्खा वरियर्स आगामी फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ र यति बेला प्रचारलाई आक्रामक बनाउन मिलन सहितको टोली मोफसल दौडामा छ। गत भदौमा लन्डनको प्रतिष्ठित आइमेक्स सिनेवर्ल्डमा प्रिमियर गरेका मिलनले अब लाहुरेहरूको सहर मानिने धरान र पोखरामा पनि गोर्खा वरियर्सको प्रिमियर गर्ने भएका छन्। काठमाडौँमा भने उपराष्ट्रपतिको उपस्थितिमा प्रिमियर गर्ने तयारीमा छन् मिलन। सञ्चारकर्मी डब्बु छेत्रीको सहयोगमा सचित खड्काको यो अर्को रिपोर्ट।
निर्देशक मिलन चाम्स चलचित्र बनाउने मेसिनका रूपमा कहलिएका छन्। चलचित्र हँसियाबाट निर्देशन यात्रा सुरु गरेका उनले त्यसयता 10वटा चलचित्र बनाइसकेका छन्। त्यसमध्ये कुनै सफल भए त कुनै असफल। जुनसुकै अवस्थामा पनि उनी भने 37 साल झैँ उभिए। नेपालमा ठूलो बजेटमा ठूलो स्टार कास्ट लिएर चलचित्र बनाउने निर्देशकको रूपमा पनि मिलनको नाम अग्रस्थानमा आउने गर्छ। मिलनले राजेश हमालदेखि प्रदीप खड्कासम्मलाई निर्देशन गरिसकेका छन्। आगामी फागुन 11 गतेबाट मिलनले आफ्नो ड्रिम प्रोजेक्ट मानेको चलचित्र गोर्खा वारियर्स प्रदर्शनमा ल्याउँदैछन्। यो चलचित्रको निर्माण र अनुसन्धानका लागि मिलनले 3 वर्षभन्दा लामो समय लगाएका छन्। उनले चलचित्रको कथा लेख्ने क्रममा अनुसन्धानका लागि गोर्खा सैनिकको विषयमा लेखिएका कुनै पुस्तक पढ्न बाँकी राखेका छैनन्। गोर्खा सैनिकले लडाईँ लडेको देश समेत पुगेर मिलनले अनुसन्धान गरेका छन्। अहिले मिलनलाई गोर्खा सैनिकको इतिहासदेखि वर्तमानसम्म कण्ठस्थ छ। भूतपूर्व ब्रिटिस आर्मी भएकाले पनि मिलनलाई गोर्खा सैनिकको बहादुरीको कथामा चलचित्र बनाउने हुटहुटी थियो। त्यसको प्रतिफल हो गोर्खा वारियर। सन् 1949मा मलाया इमर्जेन्सी जंगल वारमा गोर्खा सैनिकले देखाएको बहादुरीको कथामा आधारित भएर बनाइएको गोर्खा वारियर्सको ट्रेलर सार्वजनिक भएपछि चलचित्र क्षेत्रमा एक खालको चर्चा भइरहेको छ। ट्रेलरमा जुन खालको मेकिङ देखिएको छ त्यसलाई हलिउड स्तरको भन्दै चलचित्रकर्मीहरूले प्रशंसा गरिरहेका छन्। हुन पनि ट्रेलर हेर्दा हलिउड चलचित्रकै आभास हुन्छ र दर्शकमा पनि ट्रेलरले चलचित्रप्रति उत्सुकता जगाएको देखिन्छ। ट्रेलरलाई युट्युबमा दर्शकहरूले मास्टरपिस भन्दै प्रशंसा समेत गरेका छन्। एकातिर युट्युबमा ट्रेलरलाई मिलेको सकारात्मक प्रतिक्रिया र अर्कोतिर गत भदौमा लन्डन स्थित आइम्याक्स सिनेवर्ल्डमा भएको प्रिमियरमा प्राप्त उत्कृष्ट प्रतिक्रियाले निर्देशक मिलन चाम्सलाई पनि उत्साहित बनाएको छ। यसले व्यापारमा फाइदा पुग्ने विश्वास मिलनले लिएका छन्। प्रदर्शन मिति नजिकै गर्दा मिलनले यति बेला प्रचारलाई आक्रामक बनाइरहेका छन्, तर यसपटक उनको प्रचार शैली फरक देखिएको छ। अक्सर मिलन आफ्नो चलचित्रको प्रचार धुमधाम शैलीमा गर्ने गर्छन्। लिलीबिली होस् या बोबी, देशका विभिन्न ठाउँमा चलचित्रको प्रचार गर्न मिलनले कन्सर्ट नै राखेका थिए। त्यहाँ मिलनले पानी सरह पैसा बगाए, तर गोर्खा वारियर्सको प्रचारमा भने मिलनले पत्रकार सम्मेलनमा बढी जोड दिइरहेका छन्। यति बेला मोफसल प्रचारमा रहेका मिलनले धरान, हेटौँडा र चितवनमा पत्रकार सम्मेलन गरेर चलचित्रको बारेमा जानकारी गराउँदै हिँडिरहेका छन्। उनको साथमा अभिनेता रितेश चाम्स र अभिनेत्री रेबिका गुरुङ पनि छन्। रितेश नेपाली चलचित्रका लागि नयाँ भए पनि रेबिका अनुभवी अभिनेत्री हुन्। मोफसल प्रचारमा सकिएपछि मिलनले 3 ठाउँमा चलचित्रको प्रिमियर पनि गर्दैछन्। देशभित्र गोर्खा वारियर्सको पहिलो प्रिमियर आगामी फागुन 5 गते लाउरेको सहर भनेर चिनिने धरानमा हुँदैछ भने त्यसपछि पोखरामा र फागुन 9 गते काठमाडौँमा प्रिमियरको आयोजना गरिँदैछ। मिलनले धरान र पोखरामा प्रिमियर गर्न लाग्नुको एउटा ठूलो कारण छ। यी दुई ठाउँबाट गोर्खा सैनिकमा भर्ती भएका धेरै व्यक्तिहरू छन्। यसैले पनि मिलनले प्रिमियरका लागि धरान र पोखरा रोजेका हुन्।
हामीले वार जनरामा बनेका विश्वका धेरै चलचित्र 3D वाला चस्मा लगाएर हेरेका छौँ हलहरूमा। अहिले हलमा चलिरहेको फाइटर पनि वार जनराकै चलचित्र हो। यी चलचित्रहरूले VFX को माध्यमबाट हामीलाई बेग्लै दुनियाँमा पुर्यायो होलान्, तर गोर्खा वरियर्स हेर्नका लागि त्यही चस्मा लगाएर हलमा जाँदा भने अन्याय हुन सक्छ। गोर्खा वरियर्स हाम्रा गोर्खा सैनिकले लडेको लडाइँको वास्तविक कथा हो, अर्थात् हाम्रो देशको कथा हो। यो चलचित्र हेर्न विदेशी चलचित्रको चस्मा उतारेर देशभक्तिको चस्मा लगाउन आवश्यक छ र मिलनले जुन आँट गरेर गोर्खा सैनिकको कथामा चलचित्र बनाएका छन् त्यो आफैमा प्रशंसनीय छ। अब दर्शकले मिलनको आँटलाई कति प्रशंसा गर्छन् त्यसका लागि भने फागुन 11 गतेसम्म कुर्नै पर्ने हुन्छ। जे होस्, अब पालो सिनेमा सारांश।
कुनै बेला नेपाली चलचित्र गणेश उप्रेती बिना अधुरो मानिन्थ्यो। बुवाको भूमिका होस् या भिलेनकै भूमिका किन नहोस्, उनले प्रभावशाली उपस्थिति जनाएका थिए। तर विगत केही वर्ष यता अमेरिकालाई कर्मथलो बनाएका गणेश उप्रेती चलचित्रमा नदेखिएको वर्षौं भइसकेको छ। अब भने उनी अभिनयमा फर्किएका छन्। सर्ट फिल्म खैके खैके मार्फत उनले अभिनयमा कमब्याक गरेका हुन्। सिद्धार्थ विश्वको लेखन तथा निर्देशन रहेको चलचित्रको यसै साता फर्स्ट लुक पोस्टर सहित OSR digital मार्फत ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा गणेश उप्रेतीलाई बुवाको भूमिकामा देख्न सकिन्छ। चलचित्रमा सन्तोष रामदास, मेलिना मानन्धर, गरिमा गेवाली, सिद्धार्थ विश्व, सेरुन रसाइली, सरोज तामाङ लगायतको पनि अभिनय रहेको छ। चलचित्रलाई चाँडै अमेरिकाका विभिन्न राज्यमा देखाउने योजनामा निर्देशक विश्व रहेका छन्। अर्जुन सुवेदी र श्याम गौतम कार्यकारी निर्माता रहेको चलचित्रलाई अशोक भुजेलले खिचेका हुन्। खैके खैकेमा आफ्नो भागको छायाङ्कन सकेपछि एक भिडियो सन्देश मार्फत गणेश उप्रेतीले चलचित्र राम्रो बनेको बताएका छन्। यता सिद्धार्थ विश्व र उनको टिमले यसअघि किन नामको सर्ट मुभी निर्माण गरिसकेको थियो, जसले 5औं ग्लोबल नेपाली फिल्म अवार्ड सहित अरू धेरै अन्तर्राष्ट्रिय अवार्ड तथा फेस्टिभलमा अवार्ड जितेको थियो। अहिले यो चलचित्र OSR डिजिटलमा उपलब्ध रहेको छ। गायक सुमन केसी र गायिका अनु चौधरीले गाएको गीत रङ्दैन मनको भिडियो सार्वजनिक भएको छ। गीत अभि अजनबीले लेखेका हुन् भने दिपेन्द्र थिङले गीतमा संगीत भरेका छन्। साजन कटेलको निर्देशनमा बनेको भिडियोमा समीर सुवेदी र गीता ढुङ्गानाले अभिनय गरेका छन्। दुवैले गीत सुहाउँदिलो प्रस्तुति दिएका छन्। भिडियो दिनेश पराजुलीले खिचेका हुन् भने विष्णु खड्का भिडियोका सम्पादक एवं कलरिस्ट हुन्। Video Aasman motion pictures YouTube channel मार्फत रिलिज गरिएको छ। अभिनेत्री केकी अधिकारीको मुख्य भूमिका रहेको चलचित्र बोक्सीको घरको प्रदर्शन मिति घोषणा गरिएको छ। यो चलचित्र अब आगामी वर्ष वैशाख 14 गतेबाट प्रदर्शनमा आउने भएको छ। केकीको होम प्रोडक्सनमा निर्माण भएको चलचित्र वैशाखमा रिलिज गर्न लागेको उनले जानकारी दिएकी हुन्। 8 वर्ष अघि मञ्चन भएको चर्चित नाटक बोक्सीको घरमाथि रहेर यो चलचित्र निर्माण गरिएको छ। नाटककै लेखक एवं निर्देशक सुलक्षण भारतीले यो चलचित्रलाई निर्देशन गरेका हुन्। चलचित्रमा केकीका अलावा सुलक्षण भारती, रमा थपलिया, सबिन बास्तोला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। महिलालाई बोक्सीको आरोप लगाई समाजले उनीहरूमाथि गर्ने शोषणको वरिपरि रहेर यो चलचित्रको निर्माण भएको हो। नवीन चौहानको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र उनको स्वेटरको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख कलाकार विपिन कार्की र मिरुना मगर फिचर्ड छन्। सार्वजनिक पोस्टरमा विपिन उनको स्वेटरमा टिपिकल नेपाली युवक देखिएका छन् भने मिरुना नेपाली मगर संस्कृति झल्काउने पोसाकमा सजिएकी छन्। यो चलचित्र अन्तर्जातीय प्रेम सहितको सामाजिक कथावस्तुमा बन्न लागेको निर्माण पक्षले जानकारी गराएको छ। आठमाण्डुको निर्माणमा बन्ने यो चलचित्रमा विपिन र मिरुनासँगै माओत्से गुरुङ, एलेक्स विश्वकर्मा, पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूको समेत अभिनय रहनेछ। चलचित्रको कथा निर्देशक चौहान स्वयंको रहेको छ। चलचित्रको आगामी वैशाखबाट छायाङ्कन प्रारम्भ हुनेछ। निर्देशक सबीर श्रेष्ठले आफ्नो नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। सबीरले अब बनाउने चलचित्रको नाम भने रुखान राखिएको छ। चलचित्र रुखानलाई चारवटा भाषामा निर्माण गरिने निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र नेपाली, अंग्रेजी, हिन्दी र भोजपुरी भाषामा निर्माण गरिनेछ रे। अस्ट्रेलियाका कृष्ण थापा र सुरेश गुरुङको निर्माणमा बन्न लागेको यो चलचित्रका कार्यकारी निर्माता भने अभिनेता सबिन श्रेष्ठ हुन्। चलचित्रमा अर्जुन पोखरेलको संगीत, अभिमन्यु निरवीको पटकथा एवं संवाद रहनेछ। सार्वजनिक चलचित्रको फर्स्ट लुकमा एउटी महिला न्यायका लागि मुठी कसेर विद्रोहमा उत्रिएको देखाइएको छ। पोस्टरमा देखाइएकी ती अभिनेत्री को हुन् भन्ने कुरा भने निर्माण पक्षले जानकारी दिएको छैन। चाँडै नै चलचित्रको कलाकार एवं प्राविधिकहरूको जानकारी गराइने निर्देशक सबीर श्रेष्ठले जानकारी गराएका छन्। दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि चलचित्र सती देवीले जितेको छ। क्याराभान नेपालको आयोजनामा माघ 18 गतेदेखि 22 गतेसम्म चितवनको सौराहामा भएको महोत्सवमा सोमबार लक्ष्मण सुवेदी निर्देशित चलचित्र सतीदेवी सर्वोत्कृष्ट घोषित भएको हो। सतीदेवीले सर्वोत्कृष्ट चलचित्रको उपाधिसँगै नगद 50,000 रुपैयाँ समेत जितेको छ। यसैगरी यही चलचित्रबाट निर्देशक सुवेदीले वरिष्ठ निर्देशक स्वर्गीय शिव रेग्मीको नाममा समर्पित शिव रेग्मी सर्वोत्कृष्ट चलचित्र निर्देशकको अवार्ड पनि जित्न सफल भए। जे होस्, एकातिर निर्देशक लक्ष्मण सुवेदीले चलचित्र सतीदेवीबाट उत्कृष्ट चलचित्र र निर्देशकको अवार्ड जितिरहँदा उनले आफ्नो जन्मदिनको अवसर पारेर नयाँ चलचित्र निर्माणको घोषणा समेत गरेका छन्। लक्ष्मणले अब पार्वती नामक चलचित्र निर्माण गर्दैछन्, जुन चलचित्र आगामी वर्षको शिवरात्रिमा उनले प्रदर्शन गर्ने भनेर रिलिज मिति समेत घोषणा गरेका छन्। साङ्गीतिक बजारमा यतिखेर दुई कट्टा हान्दिन्छुको चर्चा छ। एक खेम सेन्चुरी र एलिना चौहानको कट्टा हान्दिन्छु र अर्को विश्वराम कार्कीको कट्टा हान्दिन्छु। एलिनाले गाएको कट्टा हान्दिन्छु 2 हप्ता अगाडि युट्युबमा रिलिज भयो। गीतले अहिलेसम्ममा 50 लाख बढी भ्युज पनि पाइसकेको छ। युट्युबमा गीत सङ्गीततर्फ शीर्ष स्थानमा रहेको यो गीतले रिलिजसँगै पाएको चर्चासँगै करिब एक हप्ता अघि विश्वराम कार्कीले गाएको अर्को कट्टा हान्दिन्छु रिलिज भयो। एलिनाको कट्टा हान्दिन्छु मोडल आसमा विश्वकर्माको प्रस्तुतिले पनि यो गीतलाई अलि बढी चर्चामा ल्यायो र यसअघि सुनिसकेका र मानिसहरूको जनजिब्रोमा झुन्डिएका शब्द नै यो गीतमा प्रयोग भएका थिए, जसले गर्दा चाँडै यो गीत जनमानसमा हिट भयो। उता विश्वराम कार्कीले गाएको कट्टा हान्दिन्छु पनि उही प्रकृतिको निस्कियो। अझ विश्वरामको कट्टा हान्दिन्छुमा त दुवै गीतमा प्रयोग भएका शब्दका रचयिता भनिएका अभिनेता जयकिशन बस्नेतले समेत अभिनय गरे। साथमा द्वन्द्व निर्देशक एवं कलाकार राजेन्द्र खड्गी र कालु दादा भनेर चिनिने कलाकार रामचरण जङ्गमले पनि भिडियोमा अभिनय गरे। जयकिशनले आफ्नो चलचित्रमा प्रयोग गरेर हिट भएको शब्दलाई अरू कसैले गीतमा प्रयोग गरेको भन्दै जयकिशन एन्ड टिमको आपत्ति रहँदै आएको छ। सान्दिनेलाई सान्दिने हो, मान्दिनेलाई मान्दिने हो भन्ने शब्द जयले आफ्नो चलचित्रमा प्राय बोलि नै रहन्छन्। त्यसैले अहिले यो गीत र यसमा प्रयोग भएको एउटै र उस्तै शब्दका कारण दुवै पक्षबीच विवाद चुलिएको छ। अझ विश्वरामले गाएको कट्टा हान्दिन्छुका सङ्गीतकार कार्कीजी सुभाषले त झन् आफूले यो गीतको सृजना पहिले नै गरेको भन्दै आफ्नो सृजनामा अरू कसैले तोडमोड गरेर पहिले बजारमा रिलिज गरेको भन्ने आरोप समेत लगाएका छन्। जे होस्, गीत मिल्यो, शब्द मिल्यो, एरेन्ज मिल्यो भनेर चर्चा परिचर्चा हुनु, विवाद हुनु त्यो अब नौलो विषय भने रहेन। यी दुई कट्टा हान्दिन्छुको विवाद भने अब कसरी टुङ्गिन्छ त्यो भने हेर्न बाँकी छ।
हेर्नुहोस्, यदि तपाईँ कुनै यस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ जसले तपाईँको भाग्य चम्काइदियोस् भन्ने चाहना राख्नु भएको छ भने एकपटक ऐना हेर्नुहोस्। हो, ऐनामा देखेको त्यही व्यक्ति नै तपाईँको भाग्य चम्काउने व्यक्ति हो। बुझ्नुभयो नि? हवस् त, आजलाई यति श्री सबैको जय होस्।